रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
उही दुबईको फेमस चक्लेट होइन यो त? उही घरि पनि ल्याइदिएछ। Thank you. Lock गरेको छ ढोका, ढोका लक रहेछ। मम्मी हेर्नु न कटिङ बोर्ड मम्मीलाई।
आज चाहिँ अहिले हामी अनबक्सिङ गर्न गइरहेको छौँ। यो चाहिँ मेरो दसैँको दुबईको कोसेली।
मम्मीले हेर्नु।
ल यो एकछिन यहाँ देखा न त, के गरेको बबिना, बाँड्नुपर्छ सबैलाई।
एकछिन।
ओइ बबिना, बेला नदेखा त।
ल अब चाहिँ
चक्लेट नदेखा।
Thank
यसो गर, यसो यसो। यो सृष्टिकाले जहिले हेरेर मन पर्दैन, यो पनि ल्याइदिएको डर लाग्दो।
रुन्छ छ्या।
ल
कहाँ गयो यिनीहरू पनि?
ल यो तुलसीले पनि ल्याएको छाता।
सिसीका घरभित्र छाता बोकेर आउँदैन खै हौ।
तिमीलाई मन पर्यो?
अनि
मम्मी आउनु न यहीँ, तपाईँ पनि आउनु न भिडियोमा।
ला मम्मी, मम्मीले मलाई हान्नको लागि कस्तो हौ?
यतापट्टि आउनु न। एकैछिन आउनु, यो तपाईँको लागि हो नि त। ए प्यान।
हाम्रो मम्मी चाहिँ क्यामेरा साई हुनुहुन्छ, प्लिज don't mind guys.
ए
एकदम।
यो मासु काट्ने चक्कु, चपिङ बोर्ड भइहाल्यो होइन अघि नै। चक्लेट यस्तो देखाउनु न त्यहाँ।
ल हाम्रो दिदीले चाहिँ यो ल्याइदिनु भएछ, अब चाहिँ देखाऊँ न।
हेर न।
यो चाहिँ दुबईको भाइरल चक्लेट अरे। अनि म चाहिँ पढ्दिनँ पढ्दिनँ, मलाई केही पर्दैन भनेर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
कति दिदीलाई मैले भने होइन, दिदीले चाहिँ होइन बहिनी एक बारको जुन हो भाइरल चक्लेट खानुपर्छ।
के ल तिम्रो लागि कुर्ता।
मेरो काँचो हातमा घडी पनि ल्याइदिएछ त हौ।
खै घडी स्मार्ट वाच, स्मार्ट वाच।
खोइ घडी हेरेन न आफू किनेको। ए छैन छैन छैन, यो त के हो?
ए यो सृष्टिकाको लागि हो।
अनि
हेर भाभी, मैले थाहा थियो यसको
हेर न तेरो अनुहार।
ए यो तिम्रो लागि हेर, कस्तो राम्रो छ, कोरियन ड्रामा यो।
यो चाहिँ
हेर
अनि यो चाहिँ हाम्रो मम्मीले एकदम चक्लेट मन पराउनुहुन्छ। हाम्रो दिदीले
यहाँ हेर,
यस्तो चाहिँ नल्याउ न, अनि नेपालीलाई कोरियन बनाउनु खोज्छौ।
अहिले यस्तै गर्ने अनलाइन चाहिँ यस्तै यस्तै अर्डर गर्नु खोज्छ, ल्याइदिँदाखेरि चाहिँ मान्दैन।
thank you. अनि मैले चाहिँ त्यसो नभन न, त्यसो नभन न,
अनि मिल्छ?
मिल्छ त।
यसो भन्नु, मैले चाहिँ बहिनीलाई जबरजस्ती ल्याइदिएको भन।
ए टी सर्ट,
यो चाहिँ सरप ल्याउनु भएछ दिदी लुगा।
यो रोशनीले पठाइदिनु भएको चक्लेट हो।
ए होइन होइन, यो त एकदम मिठो हाम्रो रोशन दिदीले पठाइदिनु भएको रहेछ, एकदम गुलियो पनि हुन्छ। यो चाहिँ मेरो मम्मीलाई चिम्टी अस्ति भाँचियो भनेर कति धेरै पिरिदिनु भइरहेको थियो नि मेरो दिदीले चिम्टी।
चिम्टी अर्कोपट्टि थाहा न, फुल हौ, चमेली फुल।
फुल भएको चिम्टी हाम्रो मम्मीले चमेली फुल ल्याइदिनु भएछ।
यो चक्लेट,
भन्दैछु नि हाम्रो मम्मीले धेरै चक्लेट मन पराउनुहुन्छ, अनि मेरो मम्मीलाई भने दिदीले दुबईबाट चक्लेट यत्तिकै पठाइदिनु।
यति धेरै चक्लेट हेर्न लुटाएको। त्यो पछाडि गरे मोबाइल झर्छ।
अनि यो चाहिँ नुन हाल्ने बट्टा अरे, यो चाहिँ हाम्रो मम्मीलाई अचार साह्रो मनपर्छ, अचारको लागि बट्टा।
मेरो मम्मीको नाम लेखेको यो थाहा छ, यस्तो त्यो भुवाको हुन्छ, अनि यसलाई यस्तो उठाउने, अनि यसरी यसरी गर्ने, अनि भुवा टाँसिन्छ।
यो चक्कु चाहिँ नलिएको, चक्कु चाहिँ नलिएको भए हुन्थ्यो, त्यो प्यान नलिएको भए हुन्थ्यो, मम्मीलाई त्यसले खेदा हुन्छ तल अर्को चाहिँ ड्याङ।
प्लिज हल्ला नगर न, देखा न सामान चाहिँ, छिटो भिडियो गर न। ए
हाम्रो मम्मीलाई चाहिँ त्यो बोटुकामा धेरै अप्ठ्यारो हुन्छ क्या, अनि अचार पकिन्छ है भनेर कराउनुहुन्छ, अनि हाम्रो दिदीले यो ल्याइदिनु भएको रहेछ मम्मीलाई।
ओ त्यो खाटो उयो हुन्छ। ए चम्ची है, सुनको चम्ची है, दुबईबाट सुनको चम्ची काँटा।
अस्ति यो इन्डियाको मोदीले चाहिँ सुनको थालमा ल्याएको थियो, अब हाम्रो दिदीले चाहिँ हामीलाई सुनकै काँटा। हाम्रो काँटा सबै कालो थियो, अनि मम्मीले साह्रो पिर गर्नुहुन्थ्यो काँटा कहाँबाट राम्रो लिने होला भन्छ नि, हाम्रो दिदीले चाहिँ नेपाल कार्गो भनेर त्यहाँबाट ल्याइदिनु भयो। मम्मीले जुत्ता हो जसलाई भए पनि हुन्छ अरे नि। यो चाहिँ हाम्रो दिदीले ल्याइदिनु भएको रहेछ मम्मीलाई।
ए मेरो लाबर
मम्मी अस्तिसम्म तपाईँले ल्याउनु भएको होइन, यस्तो चाहिँ के पठाएको होला भनेर भयो, हेर्नु त आफै ल्याएछ।
यो त एक प्याकेट मात्रै लिएको नि त।
खोइ जुत्ता त एउटा छैन त।
यो चाहिँ लबर छ यहाँनिर, मेरो केटाकेटीहरू चाहिँ धेरै छ, अनि सबैको लागि बबिनालाई, बबिनाको हातमा पऱ्यो भने चाहिँ बाँड्दैन, त्यही भएर मैले लिएको। तिमीलाई कस्तो लाग्यो?
अब चाहिँ यस्तो गरेर भन है मम्मी।
एउटा जुत्ता नै छैन त मम्मीको लागि।
उतापट्टि छ हौ।
ए, यो चाहिँ मैले मम्मीलाई, मैले यो चाहिँ मेरो आफ्नै स्यालेरी मम्मीलाई जुत्ता।
अलिकति
एकछिन, यो चाहिँ के हो?
जुत्तै हो, राख्नु।
ए, म त चप्पल देखेको नि, जुत्ता। यो चाहिँ के हो फेरि? ल, हामीले चाहिँ सुनको यहाँ राखेको छौँ, कसैले नदिएकोस् भन्ने हामीले राखेको। यो चाहिँ के हो फेरि? फेरि भन्दैछु नि, चक्लेट साह्रो चक्लेट।
अलिक मजाले बोल्न, क्लियरसँगले बोल्ने भए।
चक्लेट पठाइदिनु भएछ दिदी, ल्याइदिनु भएको रहेछ। अनि हाम्रो चमेली फुल हाम्रो मम्मी साह्रो फेभरेट हो चमेली फुल चाहिँ। यो चाहिँ के हो? यो
त्यही त नि, किन भनेको मम्मीको नाम?
लु, यो चाहिँ मेरो लागि हो, सबै मेरो लागि अरे। यो जुत्ता बाहेक सबै मेरो लागि हो। यो पनि मेरो, त्यो अघि चाहिँ मैले ढाँटेको मम्मीको लागि केही पनि छैन। सबै मेरै हो। यो पनि मेरै हो, यो पनि मेरो। के हो यो फेरि? म त देखिहाल्छु क्या। यो सबै मेरो। ए, यो आइफोन 15 पनि मेरै हो होइन? कुनै अरूको नभन्नु, मेरो भन्दै त।
बबिनाकै हो।
ऊ नङ नङ त म लाउँदिनँ, यो त मम्मीकै होस्, मेरै हो। यो चाहिँ हाम्रो मम्मीको फेभरेट रहेछ। अनि ए, मेरै हो।
ए सरासर सरासर निकाल न, मम्मी मम्मी नभन्न, बिस्तारै गर्न मजाले।
म त केही पनि नबोली निकाल्नु पऱ्यो। हेर्नु त, के ल्याइदिएको होला यस्तो भनेर सोच्नुहुन्थ्यो नि, हाम्रो दिदीले पनि ल्याइदिनु भएको रहेछ।
ए हजुर,
यो पनि नङ रहेछ। हाम्रो घरमा चाहिँ कसैको नङ छैन कि, त्यही भएर हाम्रो दिदीले नङ ल्याइदिनु भएको। औँलाहरू मात्रै छ क्या, टुटे औँला हो, त्यही भएर। यो के हो फेरि? ब्लु लेडी अरे।
पर्फ्युम।
हाम्रो घरमा चाहिँ कसैले सेन्ट बनाउँदा हामी एकछिनमा यहाँ आउनुहुन्छ होला, हामी दिन्छौँ। हामी त एकदम अब ओहो, हाम्रो दिदीले हामीलाई झुम्का पनि ल्याइदिनु भएछ। तर के गर्नु, हाम्रो त गुड्केर खेल्छ। यस्तो त नयाँ देखेको थिइनँ, आजै देखेको हो, माफ गरिदिनु होला।
त्यो फाट्दैन होला है।
लु, यत्तिकै
यसरी गर्नु।
गरेर खोल्नु। यो पनि मेड इन चाइना रहेछ। Thank you Sabina दिदी कोरियन ड्रेसको लागि। राई ड्रेस पनि ल्याउनु भएछ उहाँले चाहिँ, त्यही लगाएर आउनुभएको हुन्थ्यो। आफ्नो देशको आफ्नो संस्कृति, भाषा संस्कृतिहरू झल्काउँदै।
त्यो गुन्यु ल्याइस्?
अस्ति नै पठाइदिएको भए हुन्थ्यो बरु भन्नु थियो नि त।
अनि त्यहाँ के गर्दा ठाउँ ओगट्नु?
यो कसको हो सबिना दिदी? ओ, मेरो ड्रेसहरू सक्यो? कति छ बबिनाको त भन्दै थियो त नि।
देखेनौ तिम्रो लागि कति छ त?
यो चाहिँ जस्तो मान्छे त्यस्तै गुडिया ल्याइदिनु भएछ। मैले चाहिँ यसमा चाहिँ धेरै खुसी छु। अहिले हाम्रो सृष्टिको नाक छिडेर यस्तै भएको छ।
यहाँ छ तिम्रो सामान सबै।
ओ, नुहाएको पनि छैन, जस्तो मान्छे त्यस्तै छ, उसको लुगा पनि यस्तै छ।
लौ लु लु छोडिदिए, आइज यहाँनिर।
मम्मी, ऊ पर्स ल्याइदिनु भएछ, thank you.
ए यस्तै, अनि हिजो पनि किनेको होइन?
यो चाहिँ भएन कि, यो चाहिँ एकदम डुप्लिकेट परेछ, यो चाहिँ सेम छ कि।
यो सृष्टिको लागि है, यो सृष्टिको लागि यस्तै भन्छ जस्तो लाग्दैछ।
ए नाइ है, म कुकुरहरू सब दिन्छु उसलाई, मान्छे अनुसारको। ओहो, फेरि हाम्रो दिदीले अम्बानीको घरबाट उठाएर ल्याउनु भएछ।
सुनको
यो चाहिँ के गर्नु?
त्यो फलफुलहरू हाल्ने गर्ने त्यो अब दसैँ तिहारमा।
पहिलो कुरा त हाम्रो टमाटर राख्नु मात्र चाहिरहेको थियो, फलफुल त के खानु र खै। अब चाहिँ खानुपर्छ है मम्मी हामी।
ल
त्यो त सिचिकालाई दिन्छु, मान्छे अनुसारको दिनु परेन।
अलिकति आएर गर न, सरासर हेर्दा तिम्रो गफ धेरै भयो नि त।
ल ल ल ल, यो चाहिँ
यो पुरानै जुत्ती हो, त्यो हेरेर तिम्रो अलिकति आऊ।
नबल्क यो मेरो thank you,
मन परेको मन परेन।
मेरो कान्छा हाजमलाले ल्याइदिनु भएको।
ए एकछिन मैले अस्ति देखाएको थिएँ नि
यो त मेरै है।
नर्स।
के हो, सृष्टिका जस्तै छ त, मेरै हो।
अँ अब एउटा सृष्टिका चाहिँ यी लाउ, यो तिमीलाई मन परेको।
सृष्टिका चाहिँ भइसक्यो त अगाडिको मान्छे।
यी लाउ, तिमीलाई यो मन परेको अस्ति होइन?
कस्तो दामी हो, thank you.
नाटक नगर न।
एउटा जुत्ता चाहिँ अर्कोमा, जुत्ता चाहिँ अर्कोमा हालेर। यो चाहिँ नर्स अरे कि, यो चाहिँ कार्तिक बडालाई दिनुपर्छ। अब म त डक्टर बन्ने हो नि त, नर्सको काम लाग्दैन, कार्तिक बडालाई दिन्छु। कस्तो जुत्ता फेरि?
यो
जुत्ताहरू चाहिँ कति जोड किनेको?
मैले किनेको दुई जोड किनेको थिएँ यो
ओ यहाँ नु मम्मी, तपाईँलाई ठिक्क ह्यान्डब्याग चाहिरहेछ भन्नुहुँदै थियो।
पर्दैन। तिमी यसरी भिडियो त तिमीलाई हुन सक्दैन।
कोरियन स्टाइलको उयो।
कोरियन मान्छे चाहिँ आन्टी भइसक्यो, दिदीले मलाई कोरियन बनाउनु खोज्नुहुन्छ कि
मोबाइल अट्नेसम्म
ल तिमीलाई यो हेर।
दिदीले।
ए
म यहाँ छु, मलाई देखाउ न कस्तो हेर भनेर। त्यो चाहिँ एकदम अनि बन्नी पङ्की मङ्की रहेछ कि।
अलिकति आउन, अलिकता
अब आजदेखि हामी फलफुल पनि खान थाल्छौँ। आजदेखि म जहिले चिया खानु पऱ्यो त्यो घरमा।
मामालाई
के हो त्यो नङ?
यो हेर तिम्रो लागि ल।
मैले भनिरहेको छु नि हाम्रो घरमा नङै छैन, दिदीले कति धेरै नङ ल्याइदिइराख्नु भएको छ हामीलाई। आजदेखि चाहिँ हामी जहिले नङ लाउँछौँ नयाँ नयाँ।
यो प्लेट
ऊ फेरि अम्बानीकोबाट दिदीले ल्याएको छ। अस्ति उहाँ चाहिँ जानुभएको थियो क्या, उसलाई चाहिँ कुकमेनमा राख्नुभएको थियो क्या अम्बानीले, अनि त्यहाँबाट ल्याइदिनु भएको रहेछ हाम्रो दिदीले चाहिँ, लाउ सबिना भनेर।
यो चाहिँ दसैँ तिहारमा काम लाग्छ नि त स्पेसल्ली, त्यही भएर।
एकदम यो चाहिँ अनुहार पनि देखिन्छ कि। आजदेखि
यहाँ अर्को पनि
हामी ऐना फालिदिउँ ल, यसमा हेर्दै बस्नुपर्छ।
ए
यो चाहिँ हाम्रो मम्मीको, यो हाम्रो मम्मीको चाहिँ मेकअप गर्ने त्यो सानो भयो भन्नुहुँदै थियो कि।
यो चाहिँ एकदम राम्रो ट्रे।
मैले यस्तै किन्नु लागेको थिएँ, धन्नले किनिनँ हो।
हेर मम्मीलाई चप्पल
अब चाहिँ आउनुहोस् त।
अस्ति पनि किनेको होइन चप्पलहरू? अस्ति पनि।
त्यहाँ एक जोड छ तपाईँको।
काला चस्मा।
यो अर्कै स्टाइलको कस्तो राम्रो छ। एक वर्ष नकिन्नु नि त भइगयो त। ए ल
ओ यो त बोवाला होइन दिदी। मैले चाहिँ मलाई जाडोको लुगा ल्याइदिनु भएको छ धेरै, ठिक छ।
यस्तो गरेको तिनवटा
ओ हाम्रो दिदीले हिरा हिरा भएको चप्पल ल्याइदिनु भएको छ हाम्रो मम्मीलाई, एकदम राम्रो छ है, हिरा हिरा भएको छ खालको छ कि। मम्मी कस्तो लाग्यो तपाईँलाई यो?
यो चाहिँ केसँग लाउनु?
जेमा पनि
ले एकछिन। अस्ति किनिदिएको साडीमा लाउनु।
दामी देखिन्छ है, तर झल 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 भन्छ नि त सबै।
सानो लगेज यताबाट साइडबाट
बबिनाले त कति छ लुगा भन्दै त म त होला न त एक उयो नै भनेर।
उयो देखेनौ तिमीले? अनि त्यहाँनिर छ सातवटा ला ऊ मोबाइल ढल्न आँटो।
उहाँलाई चाहिँ मैले जिस्काएको मात्र, उहाँ त आवेशमा आइहाल्नुहुन्छ कि। यस्तै छैन मेरो दिदीको चाहिँ बानी, प्लिज प्लिज माइन्ड नगर्नु होला, तपाईँहरूलाई थाहा नै छ होला बच्चादेखिको बानी होइन। हो कि कस्तो के गर्नु, हाम्रो दिदीको बानी नै यस्तै छ होइन, प्लिज माइन्ड नगरिदिनु होला।
त्यो अलिक यसो गर न।
हाम्रो कान्छा हजुरबुवाको चाहिँ यो बानी नै यस्तै छ, रिस भन्ने चाहिँ नि एकदम छ क्या।
फाइनली दुबईबाट आएको मैले ल्याएको कोसेलीहरू चाहिँ यति नै रहेको छ है। अनि अब यति नै होला, खलास,
खलास त नभनौँ होइन। खोइ मलाई यो काँटा चाहिँ साह्रो मनपर्छ है, मान्छे घोच्ने काँटा है, मान्छे घोच्ने काँटा हो क्या गाइस। यो चाहिँ एकदम एकदम गुड छ।
बाई बाई। हाम्रो के अरे
पख म नजिकबाट सबै देखाउँछु ल। सुरुमा चाहिँ म के सुनको थालीहरू देखाउँछु ल फेरि सुरुदेखि। र यो चाहिँ हाम्रा दिदीले फलफुल खानको लागि ल्याइदिनु भएको छ। कस्तो बच्चा जस्तो थियो
कस्तो टिकटकमा हाल्न लागि उयो गर्नु खोजेको
यो चाहिँ एकदम
यतिकै गर न, यसरी देखा न यतिकै।
यो चाहिँ एकदम दामी छ। एन्ड एकछिन पख न, यो चाहिँ हाम्रो ब्याग हो, ह्यान्ड ब्याग हो, मुन ब्याग हुन्छ नि, मुन।
ए तिम्रो लागि यहाँ छ चस्मा, म त कहाँ रहेछ भनेर सोचेँ।
यस्तो छ।
ए हेर तिम्रो लागि चस्मा
म त अघि नै एउटा मनपर्छ। ए तिमी त
लगाउ त, लौ
ए यस्तो छ, एकछिन हल्ला गर तिमी चाहिँ। यो चाहिँ यस्तो
यता देखाउ त, हेर छोरा यो हो निस्केको यार,
एकदम राम्रो छ। उहाँले कस्तो हल्ला गर्छ हौ उता दिदीहरूको अगाडि।
लगाउ त यी
ल उहाँले मलाई एकदम रिक्वेस्ट गर्नु भएर मात्रै मैले लगाएको, नभए लाउँदिनँ थिएँ कि। ल यो चाहिँ एकदम राम्रो छ, उहाँले क्वालिटी एकदम राम्रो छ। किन्ने भए मलाई मेसेज गर्नु होला।
भयो त्यो लु त सबै स्टार्ट गरिदेऊ, छोडिदेऊ। जे पाइ त्यही बोलेको बोले बोलेको बोले गर्छ। अनि टिकटकमा हाल्नुको लागि थोरै भिडियो जस्ट देखाउने मात्र भनेको के भन्छ भन्छ, स्टप गर।
गुडिया एकछिन नङ हेर्दै आउँछु। नङ हल्ला नगर्न त चाहिँ चुप्पा लागेर बस्छ। यो चाहिँ यस्तो छ।
भिडियो आजै 256 GB सबै तैँले स्टोरेज फुल बनाइदिनु न भित्रमा।
यो चाहिँ केरिङ के अरे, केरिङ कि केचिङ भन्ने छ, केरिङ रहेछ। म चाहिँ केरिङ कि केरिङ भन्दैछु, माइन्ड नगर्नु होला, मेरो इङ्ग्लिस चाहिँ यस्तो यस्तो छ।
भयो बाबा, मलाई त रिसै उठिसक्यो, दिक्क लागिसक्यो। त्यो कपडा हेर्दा तैँले के गरिस्?
हेर्नुहोस् त कभर।
छ्या, स्टप गरे। ब्यागहरू यत्रो ल्याइदिँदाखेरि पनि बबिनाले चाहिँ मेरो लागि केही छैन भनेर भनिरहेको छ।
अति भोल रहेछ त।
अनि आज चाहिँ फाइनल्ली अब दसैँ आइसक्यो है, अनि सबैजना हामी चाहिँ यहाँनिर अब रेडी हुन लागेको छौँ।
भर्खर आइपुगेको घरमा।
साँच्चीकै दसैँ आइपुग्यो अरे। ऊ चाहिँ रहेको छ मेरो बहिनी बबिना, हाई बबिना, हाई गर्दैन, हाई हाई गर्दैन।
ऊ बबिना हो,
यो चाहिँ बहिनी हो मेरो। ए बचाऊ बचाऊ,
माया गर्दैन, चुप्पा हान्दे चुप्पा।
नानी हेल्प भन्न, नानी हेल्प भन्न।
हेल्प मी भन्देऊ न, मम्मी हेल्प भन न। कति रुवाउँदैछ हौ सिस्तिका।
के पारा हो यो तिम्रो? पापो पापो पापो।
मम्मी अरे बचाऊ बचाऊ।
मे थक गई भन नानी।
म यहाँ यसको नाटक
दोकान जानु, दोकान।
सिस्टिकाको हाँसो।
ल मम्मीले किनिदिनु भएको तिमीलाई, तिम्रो मेरो सेम सेम छ तर।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
मैले तिमीलाई किनिदिएको नाटक, मैले तिमीलाई किनिदिएको नाटकमा मात्र।
होइन होइन, सेम सेम छ।
इस
नानी सक भइदेऊ न तिमी, नानी तिमी सक भइदेऊ अब।
हो मम्मी मेरो दिनु त लु, मम्मी झिकिदिनु छ मेरो
नयाँ गाडी यही हो।
नयाँ गाडी ठुलो मम्मीले किनिदिएको पाचाक।
नचली कहाँ छ?
हटी जान्छ।
छ छ, तेरो पनि छ।
अब हेर्नु न, यहाँ छैन भनेको अर्को लगेज हेर्दैछ।
क्या है मेरा नाम? ओहो, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ।
यहाँ छ? के छ? तिम्रो लुगा यहाँ छ? कुन लगेजमा छ? यहाँ सबै तिम्रो हो? तिमी जत्रै छ त लगेज त। के के छ नानी यहाँभित्र? तिम्रो लुगा अनि चक्लेट। आउनु यता, आउनु यता, आउनु आउनु। जुवा गरिदिनु न मम्मा, खोइ मम्मालाई thank you मम्मा भन। हजुर ल ल खाइहाल, अहिले सानीले फेरि कुट्छ। एउटा झिकिहाल, आऊ झिकल्यौ। आऊ ए ल आऊ कुदौँ, भाग भाग। छोरी मिठो हुन्छ? देखाउ त चक्लेट तिम्रो। कतिवटा? कसले ल्याइदिनु भएको? कसले? कसले?
ठुलो मम्मीले, ठुलो मम्मी भन्।
मम्मालाई खोइ त thank you भन नि त। Thank you मम्मा भन।
नानी मेरो हिजो भएर।
लभ यू. हाम्रो चाहिँ यहाँनिर सबै रेडी भइसकेको छ। अब चाहिँ हामी एकछिनमा टिका लगाउँछौँ। हाम्रो चाहिँ यहाँ रेडी भएर छोरी ह्याप्पी दसैँ। ह्याप्पी। एकछिन बसौँ न हौ भन्दैछ।
अभिषेकलाई अस्ति भने त अभिषेक मामा परैबाट क्यामेरा खिच्ने खालको साह्रै लिउन त अब फिनिसिङमा आउँदा होइन।
बबी हो र सिस्तिका मात्रै भिन्दा भिन्दै छ।
बस एन्जी, बसेर छोरी आउनु। आहा सिपुसी गर।
एन्जेलालाई चाहिँ के ल्याइदियौ? उनलाई चाहिँ भिडियोग्राफर मात्रै।
एन्जेलालाई केही छैन, चस्मा। अनि यिनीहरूलाई मान्छे त बबिनालाई त के हो के केटापाराको ड्रेसअप गर्छ, कहाँ पाउँछ त त्यस्तो? अनि प्यापेनीहरूलाई यहाँनिर पाउँदैन।
रेसमा कता सानो भयो अनि तिनीहरूलाई त झन्
ओ नाना।
चस्मा क्या यस्तो यस्तो चस्मा क्या यस्तो छ क्या यस्तो छ।
पूर्णिमालाई पनि केही पनि चस्मा अरे हामी सबैलाई, अभिषेकहरूलाई, आरजीहरूलाई। म त हेरेकै छुइनँ, म त हेरेकै छुइनँ।
चस्मा अरे, चस्मा अरे। हेर मस्ती हेर न।
म त सोधेकै छैन क्या।
खिचौँ न दुईटा छ मेरो अनि छ यहाँ।
एन्जी बस। कुन मेरो? यहाँ आऊ, यहाँ यहाँ बस, यहाँ ममाको छेउमा आउनु त, यहाँ बस।
यो मेरो, यो त्यो मेरो हौ।
आऊ यहाँ बस तिमी।
कुन न तेरो?
कुन तिम्रो? यो कसको?
खाएको न खाएको झन्।
यो हेर त।
लो है, लो है।
ए ल यो तिम्रो। आमै
नमस्ते गर ठुलो मम्मीलाई।
ममा जहिले मे भिजेर खानु सोमा
यो एउटा
तितो चाहिँ के डट पेन?
एउटा
हाली मलाई पनि।
ल राख, उता राख तिम्रो।
यहाँ राख्नु, यहाँ भुइँमा।
ल कि चाहिँदैन?
रेशमा कहाँ गयो? रेशमा के आएको थियो?
उसलाई चिम्टी पर्दैन, दुईटा दे न डट नै। केटीहरूलाई त चिम्टी सुद्धा दुईटा हुन्छ ए।
चस्मा लाउँछ होला नि त एउटा। उता
लाउने चस्मा।
कहाँ छ? यहाँ यहीँ राख, यहीँ राख।
डट अर्को कलरको उयो टाउको भएको लान्छस् भने अर्को कलरको नि छ।
ला।
येलो कलरको पनि छ। येलो कलरको यो मन पर्दैछ क्या।
यो राम्रो त अझै काठमाडौँमा छ नि।
भाइ लगा न। भाइ लगा न।
यी लाउ।
यो भन्दा राम्रो त अझै निमेश मै छ काठमाडौँमा।
भाइ लगा न, लगा न भाइ।
मेरो छोरीको
सानो लगा भन्नु न। सानो लगा भन्नु न।
भिडियो भइ
अँ।
बुझ्नी।
वाउ।
अर्को दिउँ, कालीलाई दिउँ। हेर त कस्तो नाना यो। ममा दिनु भन, माया गर्यो नि त यहाँ ममालाई। I love you भन्नु। हेर्नु न अरे।
उनले नछुनु अरे क्या।
यी लौ, तिमीलाई ल्याउँ त।
तोकिन्छ त, हरायो भने।
लगाउन्छ।
लगाइन्छ। अब यहाँ ट्राई गर्नुपर्छ, ट्राई गर्नुपर्छ यहाँ।
दिदीले दिनुभएको बराबर छैन।
ट्राई गर्नुपर्छ हुन्छ, लगाऊ।
भित्र कोठामा गएर लगाऊ दुईजना।
ट्राई गर त।
उता गयो।
चिम्टी पनि लगाऊ। रेशमा त मजा छ।
राम्रो के हुँदैन, स्टाइलिस यत्रै लाउने हो छोरी मान्छेहरूलाई।
उयो छुँदा जोटी मगर पनि।
छ्या हो।
अनि त्यही त पुग्छ नि, पुग्नु त होइन।
यी सिर्सिकाको लागि हेर त कस्तो
त्यही त, कति राम्रो क्या यो।
तिमीलाई के अर्को लगाइदिउँ? म त त्यो पल्लो गएको मुसर्नीलाई।
होइन, कालीले दिउँ भने।
ओइ, कालीलाई दिउँ।
निमेश पनि लगा न।
भाइ लगा त सर।
त्यो भेष खोलेर।
कालीलाई दिन्छ। काली आइज, सिर्सिकाले नलाने अरे।
ठुलो मम्मी।
ठुलो मम्मी, अब अहिले त देखेपछि त सबै ठुलो मम्मी भन्छ, सानो मम्मी भन्छ।
यस्तो ठुलो मान्छेलाई चाहिँ पाउँछ।
शिशिरलाई त।
पाउँदैन, शिशिरलाई।
उहाँको न पहिले खान त हुन्छ कोठी मजा छ आम्मामा, छालाई मात्रै त्यो खानु लोखानु जहाँ छ नेपालले कि इन्डियाले।
हुन्छ होला नि।
ला, कस्तो राम्रो देखेको यिनीहरूलाई।
बुढा मान्छे नै पुग्यो त अनि।
अँ, डिजाइन यस्तै हो क्या, लामो वाला होइन क्या। ठिक्क मिल्यो नि।
होइन, यस्तो यस्तो चाहिँ देख्यो भन्नु
ढोक्दैछ, ढोक्दैछ।
आहा। ल है। भाइ लु, भाइ त लगा अब फेरि त पनि लगा।
दुबईको सेम सेमै सबै दिदी बहिनीलाई कलर मात्रै।
एकै खाले ल्याइदिएको छ साइलीको र मेरो चाहिँ फेरि एकै खाले भएछ हजुर।
दुईटा कलर छ, कुन कलर छाने?
दिदी, यो अलग नि।
हो ल, छाना राख।
म त लगाइहालेँ।
भाइ त टाक खोल न।
कुन कलर?
जुन भए पनि हुन्छ, जुन दिनु इच्छा लाग्छ त्यही दिनु नि।
ल।
हामी
कुन लाउने भन्नु आफै।
छिट्टै झट्कामा यो लान्छु म।
ल ल।
यो चाहिँ
ए, यहाँ डट पेन पनि छ, यी लौ डट पेन।
ए, त म माग्नु
मलाई ब्लू दिनु न।
कसलाई?
मलाई पर्पल, मलाई यो दिनु।
यो
छिटो लुगा लगाउन, नाङ्गे देख्यो फोटोमा।
अँ, सर्ट लगाइहाल भाइ।
पितम पितम नाङ्गे देख्यो।
तेरो करङहरू देखिँदैछ भाइ।
कान्छी आन्टीको चाहिँ, कान्छी आन्टीको चाहिँ।
ए, कान्छी आन्टी त नि।
म त यहाँ भिड भएको त्यता मैले
खोजन् पहिला त खोजेको।
कान्छी आन्टीलाई सेम सेम है दिदीलाई सबैलाई। सेम सेम साडी, सेम सेम साडी भन्नु त। अब यो न्युजिल्यान्ड जानु छैन, दुबईबाट लिएको सेम। चित्त बुझाएर लगाउनु। सेम सेम छ दिदी बहिनी सबैलाई। यो अनिता आन्टीलाई।
अनि चित्त बुझेन भने फेरि इटहरी लाने हो र भने म त जान्छु।
अर्को पाल, अर्को पाल।
आएको त छेन्नु छेन्नु दिए, म आउनु जान्छु, म छेन्नु।
एकछिन लगाएर राख्न, ऊ प्रितमसँग
एकै
पछि लड्या हान्दै यहाँ।
निमेश।
बोल्दैन अरे यिनीहरूले।
साइडमा।
अँगालोमा।
निमेशलाई चाहिँ अलिक लामो भयो क्या।
होइन, बोल्छ नि।
उसो भन्दा उसै लामो
भाइ, पछाडि फर्क त।
ऊ भन्दा ऊ चुकेन नि।
पछाडि पछाडि।
पछाडि पनि छ पिन।
मोटो भन्छ कहाँ अझै। होइन, पहिला खोज्यो ठुलो तिजना नै।
Thank you पनि भन्दैन त भाइहरूले त। Thank you पनि भन्दैन।
आउने बित्तिकै दिदीलाई ढोकिसक्नु।
ढोकिसक्यो
तैँले नढोक्ने ढोक मलाई
नयाँ लुगा लगाएको होइन, भुइँमा फालिसक्यो अर्को देखेर।
खै यहाँनिर अर्को राम्रो देख।
खै ठुलो मम्मीलाई चाहिँ चक्लेट।
अब होला नि हौ, घरमा।
यो त ठिक परेन, मलाई पो रुङ्गै थियो त, पुरै दिनु पो भन्दै थियो त।
ए नानी, खै अब चक्लेट सबैले
ए बाँड्दैछु ए चक्लेट।
खै त्यो युनिसा र रेशमाहरू पनि भिडियो निस्किँदैछ।
ए
जाउले जस्तै देखिँदैछ चारजना त।
युनिसा
उनीहरू जाउँले, यिनीहरू जाउँले।
एकछिन फोटो खिचिदिनुपर्छ बाहिर यिनीहरूको।
उभिता उभिता
यिनीहरू चारजनाको फोटो खिच्दै है।
मिल्छ हौ।
एक ठाउँ।
कलर पनि एउटै।
बात छ नि त फेरि मेरो राम्रो ल्याइदिएछ दिदीले, फेरि यसको चाहिँ राम्रो यसको चाहिँ नराम्रो भन्छ होला नि त, अनि त्यही भएर सेम सेमै ल्याइदिएको।
ल मारेको।
ल झिक नि त।
पिङ्क कलर यो भन्न बहिनी, यो यहाँ सबै मिल्छ यो।
कुन वाला? एउटा एउटा यहाँ यहाँ खिच्याउ यो
यो लाने यो।
डटोरी तानिदेऊ।
लु।
ए ए अनि अर्को
आम भेसुम चाहिँ
अँ छिटो
फेरि
हाले मलाई।
भेला आउँदैन भन्छ, देख्नुभयो मैले मिलाइदिएँ त दिदी बहिनीलाई एकैचोटि। कति न बिजनेसम्यानहरू जत्तिकै आमा मामा मामा भ्याउँदिनँ भनेको छ सब।
भयो त
मैले चाहिँ सबैजनालाई मैले ल्याइदिएको गिफ्ट दिइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ हामी ओ है तिम्रो लागि मन पऱ्यो यस्तै त लाउँछौ तिमीहरू। अनि त्यही भएर अब चाहिँ हामी सबैजना फोटो खिच्न लागेको। ह्याप्पी दसैँ।
मालाघरमै ठाउँमा पनि त यो मोटै छ
यो
स्यामसङ किन त्यो चाहिँ?
भाँडीहरूमा।
त्यही वाइट लगाउनु न
पोखिन्छ है त्यहाँ उयो अघि भर्खर बनाएको।
वाइट यस्तै छ वाइट नै
ल, वाइटै लगाउनु न, राम्रो देखिन्छ तपाईँले।
एउटा कान्छे।
दादा रियाक्सन देखाउनु न अनि एकचोटि।
लगाइहाल्न एकैछिन फोटो खिच्नु। यहाँनिर देखेको दुईजना यहाँनिर सबै यिनीहरू यसरी हिँड्दैछ। यहाँ चाहिँ यहाँनिर ट्विन्स जस्तो भएको छ दुईजना। कस्तो लाग्यो? यहाँनिर अर्को मेरो ट्विन्स भाइहरू कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो thank you भन्दैन त। यो चाहिँ मेरो तर्फबाट दुबईको कोसेली। अब पछि भाइ बहिनीले सम्झिन्छ नि मलाई फेरि होइन, त्यहाँ ल्याइ नल्याइदिए पनि तिमीलाई पनि म। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
त्यो चाहिँ मैले दिएको दिदीको तर्फबाट कस्तो लाग्यो गिफ्ट?
राम्रो।
हो कति राम्रो देखेको छोरी। ममाले ल्याइदिनु भएको गिफ्ट कस्तो लाग्यो?
राम्रो हो।
राम्रो?
गुड भन्न। ठुलो मम्मी गुड भन्न।
गुड ल। ह्याप्पी दसैँ। खोइ ह्याप्पी दसैँ भन्नु।
Wait a minute. Who are you?
हाम्रो त यस्तो हुन्छ रियाक्सन। प्रितम कस्तो लाग्यो अनि?
5 मिनट हो।
खुसी लाग्यो?
कति राम्रो यहाँ पो देखेको छ।
निमेश कस्तो लाग्यो? मन पर्यो मन परेन?
मन पर्यो।
हो केही पुगेन कि पुग्यो? हजुर
मलाई मन पर्यो।
मन पर्यो? लुगा नि मन पर्यो? के के छ?
यो लाबड होइन, अनि यो डाँट।
मन पर्यो? मन पर्यो? रेशमीको?
मलाई सबै मन पर्यो।
माया गरिदेऊ नि त, ल माया गरिदेऊ। Thank you. यहाँ गरिदेऊ नि त माया। रेशमी गरिदिनुहोस्, निमेश गरिदिनुहोस्, Thank you भनिदिनुहोस्।
हेर्नु। Thank you.
अहिले त यहाँ माया गरिदियो। ठुलो भयो सबको लाज लाग्छ होला तँलाई त। आम्मै तँलाई ह्याप्पी दसैँ। त्यो हुँदैन, ठुलो मान्छेको मात्र हो।
ल ल ल।
राई फ्यामिलीबाट ह्याप्पी दसैँ।